हाम्रो देशमा 6 खर्ब प्रत्येक वर्ष यो नीतिगत भ्रष्टाचार हुँदो रहेछ। त्यो 6 खर्बमा 10 लाख युवाहरूलाई हामीले साँच्चीकै व्यवस्थित गर्न सक्यौँ भने प्रत्येक युवाले यो देशमा स्वरोजगार प्राप्त गर्न सक्छन्। व्यवस्थाका विरुद्धमा, यो व्यवस्थाको विकल्पमा हामी अर्को व्यवस्था ल्याउन चाहन्छौँ। यी राजनीतिक पार्टीहरू भ्रष्टाचार गर्न मात्र बनेका छन्। यिनीहरूको एउटै लक्ष्य छ, भ्रष्टाचार मात्र गर्नु। यी देश बनाउन आएका छैनन्। एकचोटि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, त्यो हृदय विदारक त्यो दृश्य हेरेर तिमीहरूको आत्मा रुन्छ कि रुँदैन? बिना नेसनल पोलिसी बिना चलेको संसारमा कुनै पनि देश छैन। मेरो देश मात्र नेपाल हो, जुन नीति र कुनै पनि नेसनल पोलिसी बिना चलेको यो नेपाल मात्र हो। त्यस्तो अपवाद नमुना राष्ट्र संसारको यो नेपाल हो। एउटा शक्तिशाली अर्थव्यवस्था निर्माण गर्नको लागि कमजोर अर्थव्यवस्था र दलाल अर्थव्यवस्थाको मृत्यु हो। जबसम्म यी दलाल र कमजोर अर्थव्यवस्थाको मृत्यु हुँदैन तबसम्म एउटा शक्तिशाली अर्थव्यवस्था बन्न सक्दैन संसारमा पनि। देशमा अब नेतृत्व परिवर्तन गर्नुपर्छ। यो 21ौं शताब्दी हो। 21ौं शताब्दी भनेको समृद्धिको युग हो। जुन जुन मुलुकहरू समृद्ध बनेका छन्, जुन जुन मुलुकहरू शक्तिशाली बनेका छन्, 22ौं शताब्दीमा त्यही त्यही मुलुकहरू मात्र रहनेछ। मलाई घिन लाग्छ यस्ता नेताहरूलाई देखेर। म यिनीहरूको नाम सम्झिन चाहन्न। केपी शर्मा ओलीज्यूलाई पनि म एउटा आग्रह गर्न के चाहन्छु भने, तपाईँ अन्तर्राष्ट्रिय भ्रमणमा हुनुहुन्छ, तपाईँ जाँदाखेरि याद गर्नुहोस्, कुनै त्यस्तो सन्धि सम्झौता नगर्नुहोस् जुन देश गए नि। नमस्कार सम्पूर्ण पत्रकार मित्र साथीहरूमा तथा यहाँ उपस्थित सम्पूर्ण सहयोद्धा साथीहरूमा। आज यो कार्यक्रम भनेको यो नागढुङ्गा मुगलिङ सद्भाव यात्राको विषयमा आज हामी यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हेर्नुहोस्, हामी के भन्दैछौँ भने कि नेपाली नागरिकहरू सहज सडक यात्रा गर्न पाउन्, नेपाली नागरिकहरू सुरक्षित सडक यात्रा गर्न पाउन्, नेपाली नागरिकहरू यो पृथ्वीबाट स्वर्गमा पुर्याइदिउ भनेका छैनन्। मात्र काठमाडौँबाट म आफ्नो गन्तव्यमा आफ्नो घरको यात्रा गर्दा म सुरक्षित र सहज यात्रा गर्न पाऊँ भन्ने यति हो नेपाली जनताको भनाइ। तर सरकारले त्यति पनि गर्न नसक्ने यस्ता सरकार किन चाहियो? अहिले भर्खर यो उपनिर्वाचनमा केही नेताहरूको कुराहरू हामी सुन्यौँ। म गगनजीलाई, नेपाली काङ्ग्रेसका महामन्त्रीलाई म आग्रह गर्न चाहन्छु, तपाईँले चुनावमा दिएका जुन नाराहरू थिए कि हामी ल्यापटप बाँडेर 2-4 लाख महिना कमाउने वातावरण यही किर्तिपुरको डाँडोमा हामी वातावरण बनाउँदैछौँ, तपाईँ एकचोटि नागढुङ्गा र मुगलिङ यात्रा गर्नु भएको छ कि छैन, एकचोटि गरेर आऊँ। र यो नेसन फर्स्ट अभियानद्वारा हामीले जुन सद्भाव यात्रा गर्दैछौँ, यो यात्रामा तपाईँ पनि सहभागी हुनुहोस् र हामी जसरी यात्रा गर्दैछौँ त्यसरी सहभागी हुनुहोस्। मास्क पनि नलाम, गाडीका सिसा पनि नलाम, एकचोटि मुगलिङसम्म पुगौँ, त्यसपछि देशको अवस्था तपाईँले थाहा पाउनुहुन्छ। नेपाली जनता प्रत्येक वर्ष 7 देखि 9 हजार नेपाली जनताहरू अनावश्यकमा अनाहक उनीहरू ज्यान गुमाउन बाध्य छन्। त्यो ज्यान गुमाएका होइनन्, त्यो सरकारले गरेको हत्या हो। सरकार आफ्नो गैर जिम्मेवारीको परिणाम त्यो जनताहरू अनाहक मर्दैछन्, त्यो हत्या हो। यो हत्याको जिम्मा सरकारले लिनुपर्छ, नत्र जनताबाट उठाएको कर सडक निर्माणमा कति खर्च गरेको छ भन्ने त्यसको हिसाब किताब नेसन फर्स्टले लिनेछ। र नेसन फर्स्टले एउटा आह्वान पनि गरेको छ। नेसन फर्स्टका केही नीतिहरू पनि छन्, नेसन फर्स्टका केही सपना पनि छन् र नेसन फर्स्टले यो देश बनाउने चिना कोरिसकेको छ। नेसन फर्स्टले भनेको छ कि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्डको सजाय हामी दिन चाहन्छौँ। यो देशमा भ्रष्टाचार गर्नेहरूलाई यो देशमा बस्ने वातावरण हुन्न, दिनुहुन्न, किनभने यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। हाम्रो देशमा 6 खर्ब प्रत्येक वर्ष यो नीतिगत भ्रष्टाचार हुँदो रहेछ। त्यो 6 खर्बमा 10 लाख युवाहरूलाई हामीले साँच्चीकै व्यवस्थित गर्न सक्यौँ भने प्रत्येक युवाले यो देशमा स्वरोजगार प्राप्त गर्न सक्छन्। प्रत्येक युवाहरू यही देशमा बसेर, आफ्नै भूमिमा बसेर, आफ्नै आमाको काखमा खेलेर, आफ्नै श्रीमतीसँग रमाएर, आफ्नो बच्चाहरूलाई काखमा खेलाउँदै यो देशमा यो देशको सेवा गर्न सक्छन्। तर यो देशका शासकहरूलाई उतातिर ध्यान छैन।
यी भ्रष्टाचार गर्न मात्र जन्मेका रहेछन् भन्ने अब प्रमाणित हुँदैछ। त्यसकारण नेसन फर्स्टले के भन्दैछ भने यो व्यवस्थाका विरुद्धमा, यो व्यवस्थाको विकल्पमा हामी अर्को व्यवस्था ल्याउन चाहन्छौँ। तपाईको बाँदर बनाउने मेसिनमा तपाई माटो हाले नि, सुन हाले नि, त्यो बाँदरै बनाउँछ। तपाईको देवता बनाउने मेसिनमा माटो हाले नि, सुन हाले नि, त्यसले देवता बनाउँछ। यो संसदीय व्यवस्थामा जस्तो राजनीतिक पार्टी आए तापनि यी सबै बन्ने भनेको भ्रष्टाचारी नै हुन्। यी देश र जनताको सेवा गर्न आएका छैनन्। यिनीहरूमा देश र जनतालाई साँच्चीकै आत्मगत गरेर उनीहरूलाई साँच्चीकै देश र जनतालाई साक्षी राखेर काम गर्न यी राजनीतिक पार्टी बनेकै छैनन्। यी राजनीतिक पार्टीहरू भ्रष्टाचार गर्न मात्र बनेका छन्। यिनीहरूको एउटै लक्ष्य छ, भ्रष्टाचार मात्र गर्नु। यी देश बनाउन आएका छैनन्। त्यस कारणले गर्दा यिनीहरूको विकल्पमा, संसदीय व्यवस्थाको विकल्पमा हामी प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको कुरा हामीले गरेका छौँ। यो व्यवस्था जबसम्म बदलिन सकिँदैन तबसम्म यो मुलुकले काँचुली फेर्न सक्दैन। युवाहरू यहाँबाट विदेश पलायन भएकै भइगर्छन्। म यहाँका नेताहरूलाई भन्छु, एकचोटि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, त्यो हृदय विदारक त्यो दृश्य हेरेर तिमीहरूको आत्मा रुन्छ कि रुँदैन? हो, हाम्रा रुन्छ, हामी युवाहरूको रुन्छ। हामी चाहन्छौँ यो देशमा बस्नको लागि, हामी चाहन्छौँ यही देशलाई, हामी यही माटोलाई, यही मातृभूमिलाई हामी बचाउन चाहन्छौँ। त्यस कारणले गर्दा नेसन फर्स्टको आह्वानमा सम्पूर्ण देशवासीलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् नागढुङ्गा र मुगलिम सडक सद्भाव र्यालीमा तपाईँहरू सहभागी हुनुहोस्। सुरुवात गरौँ। भ्रष्टाचारीहरूको काहीँ न काहीँबाट त फाइल त खोल्नै पर्छ। हामी जापान जस्तो धनी बन्न चाहन्छौँ, अमेरिका जस्तो शक्तिशाली देश पनि बन्न चाहन्छौँ, तर अमेरिका र जापान जस्तो नागरिक किन बन्न चाहन्नौँ? त्यो पहिला बदल्नुपर्छ। पहिला त्यहाँ त्यस्तो अमेरिका र जापान जस्तो नागरिक बन्न जरुरी छ, अनि बल्ल मेरो देश जापान जस्तो धनी र अमेरिका जस्तो शक्तिशाली देश बन्न सक्छ। त्यसकारण म सम्पूर्ण जनसमुदायमा विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँहरू पहिला आफ्ना सोच परिवर्तन गर्नुहोस्, पहिला तपाईँहरू मुक्त हुनुहोस्, यी राजनीतिक पार्टीको दासत्वबाट मुक्त हुनुहोस्, देशप्रति देशभक्त बन्नुहोस्, बल्ल तिम्रा देश मेरा देश बन्नेछ। त्यस कारणले गर्दा म सम्पूर्ण जनसमुदायमा यही आह्वान गर्न चाहन्छु। र हेर्नुहोस्, अपराध र न्याय यी एउटै आमाको गर्भबाट जन्मेका यी दुईटा यो शब्दहरू हुन्। र अपराध अलि जेठा हो र न्याय चाहिँ कान्छो हो। अपराधले जब अपराध गर्दै जान्छ र कान्छो आएर उसलाई सजाय चाहिँ दिन्छ, तर न्याय चाहिँ हुन्छ हुन्छ, न्याय पाउँछ पाउँछ। त्यसकारण यी हाम्रा अग्रजहरूले गरेका अपराधको न्याय अबको पुस्ताले दिनेछ। यो हाम्रो पुस्ताको भविष्य यिनीहरू खोसेका छन्, हाम्रा सपना लुटे। आज मेरा देशका युवाहरू खाडी मुलुकमा गएर आफ्ना श्रम र पसिना बेच्दैछन्, हाम्रा देशका युवाहरू काठको बाकसमा प्याक भएर आउँदैछन् भने यी सबै कारण भनेको यी वर्तमान राजनीतिक राज्य शक्ति चलाउने, राज्य सत्ताका मालिक भन्ने, यिनीहरूको दम्भ र अहङ्कारले यो राज्य सत्तामा टिकिराख्ने यी शासकहरू हुन्। यी शासकहरू जबसम्म परास्त गर्न सकिँदैन तबसम्म हाम्रो देशमा यस्तो नागढुङ्गा र मुगलिम जस्ता सयौं सडकहरू अल्पत्र परेका छन् र ती सडकमा नेपाली जनताहरू आफ्नो अनाहकमा ज्यान गुमाउन बाध्य छन् र यी हत्या यी सरकारले गरिरहन्छ। त्यसकारण हामी चाहन्छौँ कि यो देशमा सडक दुर्घटनाबाट, सडकको अवस्थाबाट मान्छेहरू अनाहक ज्यान गुमाउनु नपरोस्। त्यस कारणले गर्दा यो सद्भाव र्यालीको हामी आयोजना गरेका छौँ। र म सम्पूर्ण मित्र साथीहरूलाई एउटा अर्को आह्वान के गर्न चाहन्छु भने, हेर्नुहोस्, देश बनाउने हो भने पहिला तपाईँको सोच बदल्नु पर्यो। नागरिकले गल्ती गर्दाखेरि राज्यले सजाय दिन्छ, तर राज्यले गल्ती गर्दा नागरिकले सजाय दिने संयन्त्र बनाउन भनेको भ्रष्टाचार अन्त गर्न सक्ने एउटा संयन्त्र बनाउन जरुरी छ। जुन संयन्त्रभित्र प्रधानमन्त्री पनि पर्नु पर्यो, यो देशको न्यायमूर्तिहरू पनि पर्नु पर्यो, यो देशको हरेक शासक, शासन चलाउने शासकहरू पर्नु पर्यो। त्यस्तो खाले हामी यो देशको भ्रष्टाचार अन्त्य गर्ने एउटा आयोगको हामीले माग गरेका छौँ। र त्यो आयोग जबसम्म यो मुलुकमा बन्दैन, जबसम्म देशले एउटा नेसनल पोलिसी निर्माण गर्न सक्दैन, संसारमा कुनै पनि देश बिना नेसनल पोलिसी बिना चलेको संसारमा कुनै पनि देश छैन। मेरो देश मात्र नेपाल हो जुन नीति र कुनै पनि नेसनल पोलिसी बिना चलेको यो नेपाल मात्र हो। त्यस्तो अपवाद नमुना राष्ट्र संसारको यो नेपाल हो, जुन देशमा न नीति छ, न नियत छ, न नेतृत्व छ, न नेता छन्।
त्यस्तो देशका नागरिक हामी बन्न चाहन्नौँ। म तपाईहरुलाई यो सम्पूर्ण पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरुको हतियार भनेको यो क्यामेरा हो, चलाउनुस्। तपाईहरु स्वतन्त्र बन्नुस्, नागरिकको पक्षमा तपाईहरु आवाज उठाउनुस्। हेर्नुस्, यी शासकहरू धेरै दिन चाहिँ हैन, यो देश छोडेर बाध्य केही महिनाभित्र हुनेछन्। त्यसकारण एउटा शक्तिशाली अर्थव्यवस्था निर्माण गर्नको लागि कमजोर अर्थव्यवस्था र दलाल अर्थव्यवस्थाको मृत्यु हो। जबसम्म यी दलाल र कमजोर अर्थव्यवस्थाको मृत्यु हुँदैन तबसम्म एउटा शक्तिशाली अर्थव्यवस्था बन्न सक्दैन संसारमा पनि। संसारका जति शक्तिशाली मुलुकहरू बनेका छन् ती यी दलाल वर्गहरू र कमजोर अर्थव्यवस्थाको अन्त्य गरेर बनेका छन्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईहरू पनि पत्रकार साथीहरूले आफ्ना आवाजहरू उठाउनुहोस्। लोकतन्त्रको शक्ति भनेको जनतामा निहित हुन्छ। लोकतन्त्र भनेको जनताको लागि बनेको व्यवस्थालाई लोकतन्त्र भन्छ। तर यो देशमा नेताहरूको लागि बनाएको यो व्यवस्था यो दलाल तन्त्र हो, यो लोकतन्त्र होइन। यो देशमा लोकतन्त्र आएकै छैन। लोकतन्त्रको नाममा यी भ्रष्ट तन्त्र आएको छ। देशमा अब नेतृत्व परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, आजको अवस्थामा पनि हामी रोग, भोक, गरिबी, रोजगारको लागि हामी लड्नु परेको छ। यो 21वीं शताब्दी हो। 21वीं शताब्दी भनेको समृद्धिको युग हो। जुन जुन मुलुकहरू समृद्ध बनेका छन्, जुन जुन मुलुकहरू शक्तिशाली बनेका छन्, 22वीं शताब्दीमा त्यही त्यही मुलुकहरू मात्र रहनेछ। आज विश्व तपाईको रकेटहरू बनाउन थालेका छन्, विश्व परमाणु युद्धमा जाने उनीहरू हतियार बनाउन थालेका छन्, तर मेरो देश एउटा गोली बनाउन सक्दैन। यो यस्तो देश, यो लाज लाग्छ मलाई, मलाई घिन लाग्छ यस्ता नेताहरूलाई देखेर। म यिनीहरूको नाम सम्झिन चाहन्न र मेरो आफ्नै पुस्ता पनि यिनीहरूको नाम सम्झिनु नपरोस्। मेरो देश शक्तिशाली बनाउनु छ भने, मेरो देशलाई समृद्ध बनाउनु छ भने तपाईहरू पहिला म मेरो देश मबाट सुरु गर्छु, म परिवर्तन हुन्छु। त्यसकारण तपाईहरू परिवर्तन हुन जरुरी छ। हेर्नुहोस्, यो देशमा धेरै समस्याहरू छन्, असाधारण समस्याहरू छन् र असाधारण समस्याहरू समाधान गर्नका निम्ति पनि असाधारण नेतृत्व चाहिन्छ। कायर र दलाल वर्गले असाधारण समस्याको समाधान गर्न सक्दैनन्। यी कायर र दलाल वर्गहरूले यो देशको अर्थव्यवस्था त सकेका छन्। मेरो देशका आज लिपुलेख लिम्पिया धुरा काला पानीमा मेरो देशको माटो चिथार्दै गर्दा, नेपाल आमाको धरतीको छाती चिथार्दै गर्दा आज इन्डियन एस्काभेटर चल्दैछ। सरकारलाई थाहा छैन। सरकार मजाले बालुवाटारमा रमाएर बसेको छ। यी गगनहरूको मुख खुल्दैन, यिनीहरू भाउजू बचाउन मात्र व्यस्त छन्। मेरो देशको सिमाना लुटिँदै गर्दा चुइक्क आवाज बोल्न नसक्ने यो देशको नेता यो देशमा हामी राख्न चाहन्नौँ। मेरो देशको अस्तित्व लुटिँदै गर्दा, मेरो नेपाल आमाको धरतीको अस्तित्व लुटिँदै गर्दा, मेरो सिमाना कोही लोट्दै गर्दाखेरि त्यो बोल्ने साहसका साथ बोल्ने नेतृत्व चाहिन्छ मेरो देशमा। अनि बल्ल मेरो देश सुरक्षित हुन्छ, मेरो नागरिक सुरक्षित हुन्छ। त्यस कारणले गर्दा यस्ता अहिले केपी शर्मा ओलीज्यूलाई पनि म एउटा आग्रह गर्न के चाहन्छु भने, तपाईँ अन्तर्राष्ट्रिय भ्रमणमा हुनुहुन्छ, तपाईँ जाँदाखेरि याद गर्नुहोस्, कुनै त्यस्तो सन्धि सम्झौता नगर्नुहोस् जुन देश गए नि, जुन देश जुन सन्धि सम्झौताले तपाईँको देशको नागरिक ठगिनु परोस्। देशको हितमा गरेर आउनुहोस्, तपाईँलाई बधाई दिइन्छ। देशको हितमा गर्ने हो भने केही महिनाभित्रमा यो देशबाट लखेट्ने उद्घोष नेसन फर्स्टले गरेको छ। यिनीहरूको गर्भपतन त गर्नै पर्छ र यो गर्भपतन गर्नको निम्ति नेसन फर्स्टले आफ्नो दस्तावेज सार्वजनिक गरेको छ। सम्पूर्ण साथी मित्रहरूमा हामीले त्यो कुरा जानकारी गराएको छौँ। र जबसम्म यी भ्रष्टाचारीहरूको गर्भपतन गर्न सकिँदैन तबसम्म साँच्चीकै यो देश समृद्ध बन्ने बाटोमा अगाडि बढ्दैन। विश्वभरि एउटा बहस चलेको छ, संसारमा बहस के चलेको छ भने सक्षम र बुद्धिजीवी, इमान्दार, राष्ट्रभक्त व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन्, योग्य व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन् भनेर संसारभरि बहस छ। अमेरिकाले पनि त्यो बहस गरिरहेको छ तपाईँको। तर मेरो देशमा जो सबभन्दा बेसी भ्रष्ट छ, जो सबभन्दा बेसी सेटिङ गर्न सक्छ, जो सबभन्दा बेसी विदेशीका दलाली गर्न सक्छ, उही मान्छे शासन सत्तामा हुन्छ। यो परम्परा नेसन फर्स्टले फेर्नु छ। त्यसको लागि नेसन फर्स्टले आह्वान गरेको छ, आउनुहोस् यो सद्भाव र्यालीमा तपाईहरूको उपस्थिति होस्। हामी देखाम कि साँच्चीकै नागरिकले यदि सङ्कल्प गरे भने देश बन्दो रहेछ। नेसन फर्स्ट एउटा त्यस्तो खाले थिङ्क ट्याङ्क हो, नेसन फर्स्ट त्यस्तो खाले एउटा व्यवस्थाको विरुद्धमा उठाएको एउटा आवाज हो। त्यो आवाजले यो देशको परिवर्तन गर्न सक्छ भन्ने तपाईँ पत्रकार मित्र साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू पनि आफ्ना आवाजहरू उठाउनुहोस्। त्यस कारणले गर्दा म केपी शर्मा ओलीको सरकारलाई, विपक्षमा बसेको राजनीतिक दलहरूलाई, यो र नागरिक समाजलाई पनि र यो देशको देशभक्त युवाहरूलाई यो सद्भाव यात्रामा, सद्भाव र्यालीमा तपाईँहरू सहभागी भइदिन हुन विनम्र आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
आज देशमा चलिरहेको वित्तीय शोषणको विरुद्धमा चलेको सामाजिक न्यायको आन्दोलनलाई आजको यो पत्रकार सम्मेलनमा यो मञ्च दिनुभएकोमा म नेसन फर्स्टका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो नागढुङ्गा मुगलिङ सडक जनसंवाद एवं सद्भावना यात्रा भनेर जसरी चाहिँ विषयवस्तु ल्याउनु भएको छ, यो असाध्यै राम्रो कुरा हो। अब यो राम्रो कुरा गर्दा गर्दै गर्दा फेरि हाम्रो डाक्टर नन्द काप्रीज्यूलाई पनि हिरासतमा जानुपर्ने भन्ने डर पनि लाग्छ। फेरि आज सही साँचो बोल्दा गर्न खोज्दा रवि लामिछाने हिरासतमा, साँचो बोल्दा दुर्गा प्रसाई हिरासतमा, मलाई मुद्दा छँदैछ, फेरि डाक्टर साहब पनि मुद्दा बेहोर्न चाहिँ अब तयार भएको एउटा अनुभूति भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो यहाँ हाम्रो न्यायाधीश अधिवक्ता पनि हुनुहुन्छ स्वागत नेपालजी। अब म यो विषयमा बोल्दा धेरै कुरा त म जान्दिनँ पनि होला, तर पनि मलाई यो पूर्वाधारको विषयमा सडक होस् या अनेक पूर्वाधारहरू निर्माण र नेपालको ठेक्का प्रणालीको विषयमा अलिकति अनुभव छ। म पहिला यो पुनर्निर्माण प्राधिकरण कहिलेदेखि गठन भएको थियो पत्रकार मित्रहरूलाई थाहा होला, भूकम्प पश्चात गरिएको पुनर्निर्माण प्राधिकरणमा यति राम्रो भ्रष्टाचार थियो। अहिले त त्यो कता कता के के भएको छ मैले त्यति अपडेट गरेँ होइन, पत्रकार मित्रहरूलाई थाहा होला। म यो विषयवस्तु म ल्याउन चाहेँ यो विषय भएको हुनाले प्राधिकरण अन्तर्गत भूकम्पबाट प्रताडित भएका र त्यो ठाउँहरूमा पुनर्निर्माणको कार्यक्रम अगाडि बढेको थियो। यही विषयमा मैले त्यो अनुभव सिक्दाखेरि केही लगानी लाउनु परेको कुरा अनुभव म थोरै चाहिँ जानकारी गराउन चाहेँ। पुनर्निर्माण प्राधिकरणद्वारा देशव्यापी रूपमा 4 कोठे भवनलाई स्कुलमा दिएको थियो। भूकम्प प्रभावित क्षेत्रहरूमा जो गराइएको थियो, 4 कोठे भवनलाई 72 लाख छुट्याइएको थियो। त्यो विनियोजन गरेर सम्बन्धित चाहिँ निर्माण स्थलमा पुर्याइयो। त्यो प्राधिकरणको दुईटा चाहिँ ऊ समिति मार्फत पनि दिने चलन भएको हुनाले मैले त्यहाँ केही काम गर्ने मौका पाएँ। त्यहाँ कति राम्रो र सर्वसुलभ रूपमा पैसो माथिसम्म जाने अथवा हामी जो वित्तीय शोषणको विरुद्ध लडेका छौँ त्यहाँ पनि एउटा वित्तीय शोषण अर्को के रहेछ भने कति सजिलरी प्राविधिकलाई 5%, भूकम्प प्राधिकरणको कुरा गरेको छु है मैले, हेर्न चाहेर प्रमाण चाहिए मसँग सुरक्षित छन्, त्यो कुनै दिन हाम्रो आन्दोलनले पनि खोल्नेछ र आज खोल्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद। त्यहाँ चाहिँ 5% प्राविधिक खर्च कहाँ जान्छ भाइ यो भन्दाखेरि यो त माथिसम्म हो, प्राधिकरण प्रमुखसम्म जान्छ भन्ने। त्यहाँ नदी सुखै भएन। 72मा है, 72 लाखमा 5% माथि सहर कहाँ गयो, माथि सहर भन्ने छ नि त त्यहाँ भाषा। अनि अर्को चाहिँ फेरि 5% कहाँ भन्दा विद्यालय व्यवस्थापन समिति, गाउँका क्लब, उन्ड्रे मुन्द्रे गुन्डे अथवा झोला बोक्ने पार्टीका राम्रो पार्टीका नेताहरू युवाहरू सबै 5% त्यहाँ 10% गयो। सुन्नुहोस् है, अनि जो प्राधिकरणको 72 लाखको 10% त्यहीँ गइहाल्यो, कति निक्लिन्छ त्यो हिसाब गर्नु होला। त्यसपछि फेरि जसले ठेक्का लिएको छ उसलाई काम राम्रो गर भन्ने, अनि फेरि त्यो 10% नै नभई नहुने, त्यसमा प्लस फेरि सर आउनुभयो खान पर्यो मजाले 15-20 हजार त्यहाँ खुवाउनु पर्यो एक पटकमा। हप्ता 10 दिनमा तपाईँको चाहिँ अनुगमन भनेर आउने, त्यहाँ चाहिँ यो गर्दाखेरि त्यो भवन कस्तो बन्यो होला। मैले त दुःख सुख त्यो अनुभव गर्नको लागि मैले पैसा तिरेर भए पनि पुरा त गरेँ, तर त्यो भवन ठेकेदारहरूले त गर्दैनन् त्यस्तो। हामी त सामाजिक मान्छे, एउटा न्याय राम्रो गर्नुपर्छ भनेर गर्दै गर्दा त्यो पुनर्निर्माण प्राधिकरणको 4 कोठी भवन बनाउने अनुभव बटुल्नको लागि 3टा भवन बनाउँदा 40 लाख मैले लगानी लाउनु पर्यो। त्यो किन त्यो पर्यो भन्दा भ्रष्टाचार भयो। 15 देखि 20% भ्रष्टाचार भएपछि त्यो बुझाउन परेपछि, खुवाउन परेपछि कहाँबाट राम्रो काम हुने र होइन। त्यो म एउटा उदाहरणको लागि मैले लगानी लगाएको कुरा मैले सिक्नको लागि प्राधिकरण कस्तो रहेछ भनेर मैले त्यहाँ सिकेँ, अनुभव गरेँ, नेपालको जो निर्माण क्षेत्रको कस्तो रहेछ भन्ने कुरो त्यहाँ एउटा सिकेँ। र अर्को यतापट्टि ठेक्का प्रथाको कुरा जो डाक्टर साहबले गर्दै हुनुहुन्छ आज, यो संवाद जनसंवाद एवं सद्भावना यात्रा, यो यात्राभित्र कुन निकायले ठेक्का प्रदान गरेको छ, कतिखेर खोल्यो, कति कहिलेको समय दिएको हो, कतिको समय दिएको, कतिपटक त्यहाँ समय बढाइयो, काम गुणस्तरमा कतिको बनेको छ र कति अरब वा खरबको ठेक्का हो, कति अरब वा खरबमा ठेक्का लिएको छ, त्यो ठेकेदार कोसित सम्बन्धित छ, यी कुराहरू यो सद्भावले पत्ता लगाउनुपर्छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। ती विषयलाई पत्ता लगाएर तपाईँहरूले त्यसको भण्डाफोर गर्नुपर्छ, त्यसपछि तपाईँ हिरासतमा पर्ने अवस्था आउन सक्छ। त्यसको लागि नेपाली जनताले साथ दिन्छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिले यो मुद्दा उठाउँदै गर्दा तपाईँ हिरासतमा जाँदा पनि 1000 मान्छे काठमाडौँमा चाहिँ सुरुबाटै हामी चाहिँ आन्दोलनमा अगाडि बढ्छौँ। तर यसमा मैले भन्छु, यो नेपालको ठेक्का पर्दा यति सजिलो छ, यो सबै पार्टी पाल्ने, पार्टीका नेता पाल्ने, चुनावमा पैसा बाँड्नको लागि प्रशस्त पैसा उपलब्ध गराउने नेपालको ठेक्का प्रथा, ठेक्का प्रणाली। पत्रकार मित्रहरूलाई मेरो आफ्नो अनुभव मैले सुनाउन चाहन्छु आफ्नै गाउँको। मेरो गाउँमा गौडाकोट मजुवा शान्तिपुर भन्ने एउटा बाटो छ, त्यसमा वर्षेनी करोड 2 करोड परिरहन्छ। पिच भनेको अहिलेसम्म 5 मिटर भएको छैन। त्यहाँ ठेक्का कसरी गरिन्छ भने 1 करोडको ठेक्का 65 लाखमा खुलाइन्छ लानु, त्यो ठेकेदार फेरि यति मूर्ख 50 लाखमा ठेक्का लिन्छ लानु। यस्ता मूर्ख ठेकेदार छन् फेरि। त्यो होइन, 1 करोडको चाहिँ ठेक्का छ, काम त 1 करोडको हुने हो नि त, 65 लाखमा खोलिएको छ, खुसी हुँदै 50 लाखमा लिन्छ हेर्नुहोस्। अनि गुणस्तर हुन्छ। यो राम्रो खोजी गर्नुभएको छ, यो एकदम विषयवस्तु राम्रो छ। यो खोजीलाई पत्रकार मित्रहरूले पनि ठाउँ ठाउँमा गएर यो ठेक्का प्रथा जो नेपालको गलत छ हैन, चाइनामा हेर्नुहोस् 5% चाहिँ एक्स्ट्रा ठेकेदारलाई चाहिँ इनाम दिएर पनि ठेकेदारी राम्रो काम गराउन सक्नुपर्छ राज्यले। आज चाहिँ राज्यलाई फाइदा हुन्छ भनेर गुणस्तर, अनि 1 करोडको ठेक्का 50 लाख ल्याएपछि उसले गुणस्तर बनाउँछ। हामी नेपाली कति मूर्ख, नेताहरू अझै कोही कोही बाटो कोट्याउँदै हिँड्छन् क्या पिच गरेको। 1 करोडको ठेक्का 50 लाखमा ल्याएको छ बिचरा ठेकेदारले, अनि त्यो बाटो कोट्याउँदा उक्किन्न त, स्वतः उक्किन्छ नि। त्यसलाई हाइलाइट गरिदिने फेरि कोही कोही यता कता कति त्यही साथीहरूले त्यो नगर्नु होला, त्यो ठेकेदारको गल्ती छैन क्या, नेपालको ठेक्का प्रथाको प्रणालीको गल्ती छ। 1 करोडको ठेक्का 50 लाखमा दिएपछि उसले कमाउनु परेन, उसका छोराछोरी छैनन्, ठेकेदारले कहाँबाट गुणस्तरको काम गर्छ? हामीले ठेकेदारलाई गाली गर्छौँ। हुन त ठेकेदार पनि अलिअलि त फेरि पुच्छरै पनि हुन् होइन, त्यहीभित्र पनि फेरि 10-20% फेरि त्यही उडाइन्छन्, अनि 20-25%मा के काम हुने गर्दाखेरि नेपालको ठेक्का प्रणाली यति विचित्रको छ। यो विषयमा साथीहरूले, पत्रकार मित्रहरूले अलि आवाज उठाइदिनु पर्यो। यो समग्र के हो त भन्दा, यो सबै जोडिएको के हो त भन्दा एउटा आर्थिक र सामाजिक शोषण हरेक किसिमबाट, लघुवित्तबाट आर्थिक सामाजिक शोषण, सहकारीबाट आर्थिक सामाजिक शोषण, ब्याङ्कबाट आर्थिक सामाजिक शोषण, हरेक ठेक्का, विद्यालय, स्वास्थ्य, शिक्षा सबैबाट चाहिँ आर्थिक शोषण र सामाजिक शोषण गरिएको छ नेपालमा। त्यस कारणले हामीले भन्दै आएको के हो भने अर्थव्यवस्था राजा 10वटा राजा फेरम यहाँ केही हुनेवाला छैन। जो प्रसाईजीले चाहिँ भन्नुभएको थियो 20 लाखभन्दा मुनि आदि इत्यादि व्यवस्था विरुद्ध आदि जे जसो भए पनि व्यवस्था जस्तो सुकै ल्याए पनि, चाहे हिन्दू राज्यको महारथी बनाए पनि, चाहे राजा जस्ता 10वटा राजा बदले पनि, गणतन्त्रका राष्ट्रपति र प्रधानमन्त्री 20वटा फेरे पनि यो अर्थव्यवस्थामा परिवर्तन नगरिकन, अर्थव्यवस्थामा सुधार आमूल परिवर्तन नगरिकन यो नेपालमा यो व्यवस्था मात्रै फेरेर त केही हुन्न भन्ने हाम्रो कन्सेप्ट छ, हाम्रो विचार छ। अर्थव्यवस्थामा कसले हान्न सक्छ, अर्थव्यवस्थाको मोडेल कस्तो ल्याउँछ, कसले ल्याउँछ, कार्यान्वयन गर्न सक्छ कि सक्दैन, अहिले विषयवस्तु उठान कसरी गरेको छ, त्यो विषयले गर्दा त्यो विषयलाई प्रमुख उसमा राखेर पत्रकार मित्रहरूले पनि के गर्नु पर्यो भने वित्तीय क्षेत्रमा देखिएको समस्या अथवा अर्थव्यवस्थामा भएको समस्या नै यो देशको अहिलेको प्रमुख र जटिल समस्या हो भन्ने कुरालाई यो आजको विषयवस्तुले पनि छुन्छ। हाम्रो विषयवस्तु पनि त्यही हो। ठुला ब्याङ्क, सहकारी, मिटर ब्याज सबै चाहिँ यो अर्थव्यवस्थामा भएको अराजक अर्थनीति, वित्तीय ऐन जो लुटेराहरूले बनाउने वित्तीय ऐन मुलुकी ऐन मुताबिक छैन, विशेष अधिकार दिएर जो वित्तीय ऐन बनाइएको छ त्यही नै सबैभन्दा ठुलो नेपाली जनताको दुर्भाग्य हो। त्यसैबाट चाहिँ जनतालाई लुटिएको छ। यो लुटको अन्त्य हामी यो अर्थव्यवस्थामा अलिकति बढी प्रभाव र प्रहार नगरिकन र यो विषयलाई चाहिँ आम चाहिँ जनतामा स्थापित बनाएर जनतालाई आन्दोलित नगरिकन हामी जस्तोसुकै व्यवस्था परिवर्तन गरे पनि हुँदैन। तैपनि हामी अहिले के पक्षमा छौँ भने हजुरहरूलाई थाहै छ, प्रत्यक्ष कार्यकारिणी निर्वाचन प्रणाली हुनुपर्छ। यो अस्थिर संसदीय प्रणालीले केही गर्न सक्दैन, तर यही व्यवस्थाभित्र प्रणाली फेर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा हो र अर्थव्यवस्थामा आमूल परिवर्तन गर्ने नेतृत्व हामीलाई नेपाली जनतालाई चाहिएको छ भन्ने विषय पनि मैले जोड गर्न चाहन्छु। र हाम्रो आन्दोलनप्रति तपाईँहरूले देखेको सद्भाव, तपाईँहरूले गरेको सम्मान, तपाईँहरूले गरेको जनताको आवाज उठाइरहेको र जो पत्रकार मित्रहरूले जो सम्प्रेषण गरिरहनु भएको छ समाचारहरू, यसको लागि म पत्रकार मित्रहरूलाई नै धेरै धेरै धन्यवाद दिँदै र अन्त्यमा फेरि अरू विषयवस्तु साथीहरूले उठाउनुहुनेछ। र मुख्य कुरा अर्थव्यवस्था जो अराजक किसिमको छ नेपालको, यसको परिवर्तनको लागि र हरेक ठाउँमा हुने भ्रष्टाचार, यी सबै अनियमितता जस्तै सडक, स्वास्थ्य, शिक्षा, वित्तीय क्षेत्र सबैमा जो मौलाएको छ, यो भनेको अर्थव्यवस्थामै भएको कमजोरी, वित्तीय ऐनमा भएको कमजोरीका कारणले उम्जाएको हो भन्ने कुरा पत्रकार मित्रहरूलाई राख्दै म बिदा हुन्छु। हस्त, जय समाज।